यो चाहिँ गाइजहरू, यो पिठो चाहिँ किन हालिन्छ भन्दाखेरि यो चाहिँ किरा किटाणुहरू यहाँ जति पनि छन् यो पिठोमा चाहिँ हिँड्दाखेरि लडेर झर्छ। यहाँ तल यो चाहिँ यसरी हल्लाउने गरिन्छ। पिठो हाल्ने काम चाहिँ यो हो गाइजहरू। छोकुमा है, छोकुमा। पोल्छ है यहाँ। यसरी किराहरू चाहिँ झारिन्छ। नगोस्। अब हामी एकदम शुद्ध शाकाहारी भएकोमा होइन।
लु।
होइन, म कहाँ हो काकामा झर्नु पर्यो है।
होइन, खाएर झरौँ न त्यसरी छोकुमा चट्ट बनाउने हो।
हो त।
भेन्टाको अचार बनाएर बस्नु न,
र त के साह्रो नक्कल पारेको, बस्नु न।
होइन, नकल पारेको होइन काकी।
गफ बस्नु न, नेट चलाउँदै बस्नु त्यो।
नेट चलाउनु फ्री टाइम पास पनि हुन्छ। तपाईँको झोला बिसाउनु।
हेर्नुहोस्, झोला बिसाउनु छोकुमा। 1 2 3 गो।
हेलो, ए ऊ कान्छी, म यहाँ ऊ ज्ञान काकाहरूकोमा यही खाना खाएर झर्छु है। त्यो होला ऊ त्यो अर्को सोल्टी आइपुगेको छ कि छैन? अब सेमलेखेसँग हिँडेको छ, कतिखेर आइपुग्छ। मलाई चाहिँ यहाँ नपर्खिनु है, म चाहिँ यहाँ ज्ञान काकाहरूकोमा यहाँ अझ माछा पाक्दै रहेछ, खाइवरी झर्छु। माछा यहाँ त्यो चिल्ले खालको माछा रहेछ कि।
रिसाउनु है।
किन रिसाउनु? म यहाँ रिसाउने भए पसिरहेको थिएँ।
फेरि।
यसो भन्नु भन, एकछिन होल्ड गर्नुहुन्छ।
बुनु बुनु
ल।
यहाँ बज्छ नि त बुनु। 7 बजी भोलि पनि, भोलि चाहिँ म चाहिँ नबिर्सिनु पर्यो। पुरै सेमलेखेर त अर्को सोल्टी पो कतिखेर झर्ने? माथि पुरा त घुम्ने आउने स्याहारमा विचार पजाउँदै पुरा दिँदै थियो। अनि म चाहिँ यता फेरि लागिहालेँ।
ए यहाँ झन्डै लागेछ।
ऊ तपाईँको साथीको आइडी के भन्नुहुन्छ त काका?
हस्, हामी अहिले लगा।
तल यो बुवाहरूले पनि एकदम गरेर हुन्छ अनि त्यहाँ चाहिँ थाहा छ। तपाईँहरूको यहाँ फेसबुक आइडी चाहिँ लगाउनु
हुन्छ।
होइन। काकासँग अस्ति त ऊ हिमनसँग आउँदाखेरि पनि भेट भएको त यहाँ खुब रमाइलो भएको थियो। के अरे पर
भतिज हातले बुनुलाई चमच दियो। सिस्नु पोली।
जन्म पकाउनु भएको थियो है।
अपुइ जहिले नि भात धेरै पकाउँछु म, के कुरा त्यस्तो टेन्सन नगर्नु न, अझै पकाउँदै म दिन्छु
यहाँ म ठ्याक्कै फेरि
टेन्सन नगर्नु न, हामी पकाएर नि खाइगइन्छ नि।
टेन्सन।
अब सुरु गरौँ न त छोकुमा गाइजहरू।
यो त
दाल पनि
एकदम यहाँ
दाल त A1 बनाएको छ है।
यता बटकोतिर पनि छ मेरो चाहिँ।
यो खानुहोस् है, खानुहोस्।
मेरो
काका भतिजा बसेर हान्नु थाल्यो है।
हजुर आज एकदम रमाइलो छ है, खुवाइ छ यस्तो यही यहाँ चट्ट यो अर्ग्यानिक खाना।
आर्गानिक खाना
आर्गानिक खाना गाई।
यसलाई चाहिँ हाम्रो भाषामा चाहिँ सिस्नु भनेर भन्छौँ फेरि।
छोकोमा छोको।
छोकुमा जनतातिर छौँ अहिले हामी।
यसले फेरि चिल्छ पनि।
ए
यो चाहिँ करेन्ट फिट गरेको झारको चाहिँ तरकारी है गाइजहरू साथीहरू।
के पो?
तर म चाहिँ खोटाङ जिल्लाबाट आएको मान्छे
हाम्रो आफ्नै हाम्रो दाजुभाइ वंश।
हेर्नुहोस् है, दामी छ साँच्चै।
मैले पकाएको काकीले,
एकदम।
काकीले पकाएको पो त।
दह्रो छ है, दह्रो।
हजुर ल ल ल यिनीहरूले नि ल
डिजिटलको युगमा हेर नानीहरू पनि होइन, डिजिटलको युगमा ओहो।
ल ल ल सिस्नु पोली पोली।
हामी यहाँ चट्ट अब खाएर नाच्नुपर्छ फेरि दाजुबहिनीहरू। को फर्स्ट हुने त्यसलाई चाहिँ भोलि माथि चोकमा गएर चक्लेट किनेर ल्याउने। हस्,
खानुहोस्।
जो फर्स्ट हुन्छ उसैले चाहिँ चक्लेट किन्ने है फेरि।
लास्टै टेस्टी भएछ, के भयो, साह्रै मिठो भयो जस्तो पनि भान भयो।
भतिजलाई छोरालाई चाहिँ टेस्टी भयो कि भएन?
होइन एकदम हजुर, मलाई चाहिँ एकदमै
कम्प्लेनै छैन है,
हौ नशर्माई नलजाई खानु होला।
होइन, म त लजाउने कुरो पनि हुँदैन है। यहाँ हाम्रो काका गाइज हुनुहुन्छ एकदमै, उहाँ डाँडा गाउँतिर पनि आइराख्नुहुन्छ।
उतै जान्छ अब। हामी त अनि पहिलेदेखि नै दाजु, हामी त अनि कहाँ नि नङ्ग्रा मासुको सम्बन्ध, रगतको नाता, त्यसमाथि चाहिँ नि आत्मिक नाता। हेर्नुहोस् छोकुमा खुवाइ कति मिठो छ, कति मिठो छ।
यहाँ म त हो पाउँछु पनि।
हजुर
ठिक छ।
हामी गाइस के
एकदम नाच्ने यो गीत बजाएर कि खोइ यहाँ गीत बजाउँ त बुनु।